समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
दर्शकवृन्द नमस्कार। कुनै पनि व्यक्तिले बाँच्नकै लागि अनि बचाउनकै लागि अर्थात् रोजगारीकै लागि परिवार छोडेर देश छोडेर विदेश जानु कसैको पनि रहर हुँदैन। त्यसैले हरेक व्यक्तिले त्यो वैदेशिक रोजगारीको यात्रा सफल र फलदायी बनोस् भन्ने चाहन्छ। त्यहाँ गएर दुःख पाउन कसैले पनि चाहँदैन, तर विडम्बना कहिलेकाहीँ भइदिन्छ। त्यस्तै कुराबाट बच्न र बचाउनका लागि वैदेशिक रोजगारीमा के कुरामा ध्यान दिनुपर्छ भन्ने बुझाउनका लागि, कसरी सफल बनाउने भनेर सिकाउनका लागि सरकारले विदेश जानुभन्दा अगाडि 2 दिनको तालिम अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गरेको छ। कतै कतै सुनिन थाल्यो कि त्यो तालिम प्रभावकारी भएन, प्रभावकारी तरिकाले सञ्चालन गरिएन। त्यसपछि वैदेशिक रोजगार बोर्डले एउटा अभियान सुरु गरेको छ, अब त्यो तालिम आफै दिने। सरकारको तर्फबाट तालिम पहिलो पटक दिन सुरु गरिएको छ। यो कुरा थाहा पाएपछि हामी वैदेशिक रोजगार बोर्डको कार्यालयमै गयौँ, जहाँ तालिम भइरहेको थियो। सरकारले पहिलो पटक यसरी तालिम दिँदैछ भनेपछि यति महत्त्वका साथ यो तालिम दिनुको कारण के रहेछ, यो तालिममा के कुरा सिकाइने रहेछ, यो तालिम लिँदा के हुने रहेछ, नलिँदा के हुने रहेछ, अनि सरकार आफैले तालिम दिन थाल्नुको खोज्नुको कारण के हो, यी विभिन्न विषयहरू हामीले त्यो तालिम स्थलमै खोज्ने प्रयास गऱ्यौँ। हजुर, आज त्यसैका दृश्य र आवाजहरू हामी प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगारीमा जाने वा जान चाहने व्यक्तिका लागि निकै नै काम लाग्ने कुरा आजको यो कुराकानीमा यी सामग्रीमा समेटिएका छन्।
तयारी चाहिँ धेरै समय अगाडिदेखि तयारी गरिरहेका थियौँ, धेरै समय लागेको थियो यो, किनभने यसको चाहिँ यो के भन्छ करिकुलम पाठ्यक्रम बनाउनै समय लाग्यो। पाठ्यक्रम अनुसार चाहिँ समय सापेक्ष रूपमा चाहिँ अब कार्यविधि लगायतका कुराहरूमा परिमार्जन गर्नु पनि समय लाग्यो र कार्यविधि र पाठ्यक्रम अनुरूप चाहिँ फेरि चाहिँ ट्रेनिङ म्यानुअल यो चाहिँ बनाएर कार्यान्वयन गर्न पनि त्यतिकै समय लाग्यो। पछिल्लो अवस्थामा यहाँलाई जानकारी नै होला, हामीले प्रदेश तहमा नै अब चाहिँ यो तालिम दिने प्रशिक्षक उत्पादन गर्ने हिसाबले हामीले प्रदेश 1 देखि 7 सम्मै चाहिँ यो प्रशिक्षक प्रशिक्षण तालिम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ, है गरिसकेका छौँ। अब वैदेशिक रोजगार ऐन 2064 र नियमावलीको कुरा गर्ने हो भने वैदेशिक रोजगारमा जाने महिला कामदारहरूलाई तालिम जहाँबाट लिए पनि इजाजत पत्र संस्थाबाट तालिम लिएर प्रमाणपत्र लिएर आएपछि तालिम शुल्क चाहिँ बोर्ड सचिवालयले शोधभर्ना दिँदै आइरहेको थियो। हामीले त्यही शोधभर्ना दिने रकमबाट नै सचिवालय आफैले लाई र खास गरी महिलालाई यो चाहिँ परीक्षणको रूपमा चाहिँ यो तालिम सञ्चालन गरेका छौँ। खास गरी यो परिमार्जित पाठ्यक्रमका लाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा र यसलाई चाहिँ पनि अब परिमार्जन पनि अलिकति चाहिँ के भन्छ नतिजामुखी हुने गरेर अपेक्षित नतिजा आउने गरेर कार्यान्वयन तहमा लानको लागि चाहिँ हामीले यो सुरु गरेका हौँ। यसले मलाई विश्वास के छ भन्दाखेरि चाहिँ अब हाम्रा महिला दिदीबहिनीहरू खास गरिकन महिला दिदीबहिनीहरूकै सन्दर्भमा कुरा गर्दाखेरि मृत्यु अङ्गभङ्ग अलपत्र पर्ने जुन चाहिँ समस्या जुन पीडा छ त्यो पीडाको सन्दर्भमा प्रमुख कारण चाहिँ तपाईँको चाहिँ नि पूर्व प्रसारण अभिमुखीकरण एउटा पनि कारण हो भन्ने सरकारी गैर सरकारी लगायत विभिन्न निकायबाट जुन सुझाव जुन कुराहरू आइरहेको थियो त्यसलाई हामीले हृदयगमन गरेर अब चाहिँ बोर्डले नै अब एउटा नमुनाकै रूपमा अरूलाई पनि देखाउन योग्य हुने गरेर नतिजा हासिल हुने गरेर त्यो तालिम चाहिँ हामीले सञ्चालन गर्ने प्रयासहरू यो पहिलो लटमा, पहिलो उसमा चाहिँ हामीले करिब 25 जना महिला दिदीबहिनीहरू जोर्डनमा गार्मेन्टमा काम गर्न जाँदै हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रशिक्षण सुरु गरेका हौँ। यो चाहिँ
धेरै चुनौतीहरू थिए, किनभने पहिलो कुरा त यो चाहिँ ऐनमा नै कुनै संस्थाहरू मार्फत यसरी आउने भन्ने कुराहरू थियो। यो बोर्डले अहिलेसम्म सञ्चालन गरेको पनि थिएन, नेपाल सरकारबाट सञ्चालन भएको पनि थिएन। हामीले यो सुरुवात गर्न लागेका हौँ। यसको सुरुवातीको उद्देश्य भनेको हाम्रो के हो भने महिलाहरूले जुन 700 रुपियाँ नेपाल सरकारले दिने गरी ऐनमै भएको व्यवस्था, जुन व्यवस्था बमोजिम महिलाहरूले त्यो 700 रुपियाँ फिर्ता लिन चाहिँ त्यति हामीसँग नाइ गरेको, थोरै मात्रामा मात्रै त्यो 700 रुपियाँ फिर्ता गर्ने र उहाँहरूले अलिकति झन्झट मान्ने गरेको, प्रत्येक व्यक्ति आउँदै त्यो सर्टिफिकेट राख्दै देखाउँदै 700 रुपियाँ लिनु पर्दाखेरि उहाँहरूलाई अलिकति त्यस्तो फिलिङ गरेको हुँदा अनि अब यो के गर्ने त, महिलाहरूलाई हामीले जुन सुविधा दिएका छौँ त्यो सुविधाहरूलाई उहाँहरूलाई हामीले नै ट्रेनिङ दिएर बोर्डबाट नै त्यसरी ट्रेनिङ दियो भने इफेक्टिभ पनि हुन्छ, उहाँहरूलाई दिने त्यो सुविधा पनि हामीले दिन सक्छौँ भन्ने हिसाबले बोर्डबाट नै यो नीति कार्यक्रममा परेको थियो। यो 2 वर्षदेखि नै हामीले यो गर्नको लागि भनेर हामीले बजेट पनि छुट्याइरहेको, गर्नलाई प्रोसेस पनि गरिरहेको, त्यहाँ विभिन्न किसिमका चुनौतीहरू पनि भए। अब अहिले हामी हुँदै जाँदाखेरि अब पहिला त हामीले घर भाडा कहाँ खोज्ने, हल कहाँ लिने, त्यस्ता खालका चुनौती हो भने हामी आफै भाडामा बसिरहेका छौँ भन्दाखेरि अब यो तालिम सञ्चालन गर्न कहाँ जाने भन्ने कुराहरू पहिलो हाम्रो त्यो चुनौती भयो। त्यसपछि हामीले हेर्दै जाँदाखेरि हाम्रै कम्पाउन्डमा नजिकै हामी भवन बनाउँ त भनेर हामीलाई भवन हलको लागि भनेर राखेको पैसाबाट हामीले यो भवन पनि बनायौँ। हामी 25 जनालाई पुग्ने गरी हामीले एकदम व्यवस्थित रूपमा यो भवनलाई बनाएको छौँ। र त्यसै भवन बनाइसकेपछि अब हामीलाई सहभागी चाहिएको थियो। सहभागी चाहिने क्रममा हामीले सूचना प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गरिसकेपछि पहिला त हामीले प्रशिक्षकहरूको रोस्टर तयार गऱ्यौँ, उहाँहरूलाई नै ल्याएर हामीले एउटा रोस्टर तयार गऱ्यौँ। अनि त्यो रोस्टरमा हाम्रा 4-5 जना प्रशिक्षकहरू आउनुभएको छ, इन्ट्रेस्ट देखाउनु भयो। र अहिले अब सहभागी खोज्ने क्रममा हामीले सहभागीको लागि पनि विभिन्न ठाउँहरूमा हामीले आफ्नो पहुँचहरू पुर्यायौँ। गर्दै जाँदाखेरि अब एउटा लट ठिक्क भएर बसिरहेको रहेछ, हामीलाई संस्थाले सहयोग गर्नुभयो, हामीलाई 1 र 2 गते यो सञ्चालन गरिदिनुहोस् भन्नुभयो। त्यसपछि हामी यो तयारीमा जुटेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। अब यो बोर्डले जति पनि यहाँ आउनुहुन्छ सहभागीहरू, महिलाहरू जो हामीलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहियो भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी न्यूनतम 10 जना र बढीमा 25 जना, 10 जनाभन्दा बढी हुने बित्तिकै हामी त्यो लट चलाउँछौँ। त्यसरी हामीले प्लान गरेका छौँ। यो चाहिँ कस्तो हो भने अब पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ त्यति राम्रो भएन, व्यवस्थित भएन। उहाँहरू जानुभन्दा अगाडि उहाँहरूले जुन जुन सूचनाहरू पाउनुपर्ने थियो, उहाँहरूको जोखिम जुन स्वास्थ्यको जोखिम भयो, विभिन्न तनावका जोखिमहरू भए, उहाँहरूलाई पर्ने जुन पिरमर्काहरू, ती सम्पूर्ण कुराहरू खुलाएर 2 दिन प्रशिक्षित बनाएर पठाउनु पर्ने हो। तर त्यस्तो अलि भएन भन्ने संस्थाले गर्नु त गरिरहनु भएको छ, तर त्यति अब अप्टिमम लेभलमा यो पुगेन कि भन्ने विभिन्न ठाउँहरूबाट, हाम्रा सर्वोच्च अदालतबाट, संवैधानिक निकायहरूबाट हामीलाई पटक पटक यी कुराहरू आइरह्यो। त्यो आइरहने क्रममा चाहिँ अब हामीले नै त्यो कार्यविधिमा भएको 6 घन्टा, 6-6 घन्टा, 12 घन्टा प्रोपर रूपमा हामीले दिन सक्यौँ भने हाम्रो पाठ्यक्रमको पनि युटिलाइज हुने भयो, प्रशिक्षण दिने ऊहरू पनि एकरूपता हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिकति राम्रो, उहाँहरू अलिकति सुरक्षित, जोखिमलाई न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने चाहिँ वैदेशिक रोजगार बोर्डले अपेक्षा गरेको छ।
हाम्रो अहिले यो चलाउने सिस्टम भनेको चाहिँ वैदेशिक रोजगार विभागको foreign employment information management system भन्ने एउटा अनलाइन सिस्टम छ, त्योसँग सेन्ट्रल्ली कनेक्टेड हुन्छ। भनेको मतलब अब यहाँ आएर मान्छेहरू चाहिँ क्लास मात्र लिएर हुँदैन, क्लास लिने बेलामा उसले छिर्ने बेलामा पनि बायोमेट्रिक हाजिरी गर्छ र क्लास सकेपछि फेरि उसले निस्किने बेलामा हाजिर गर्छ। यसरी 2 दिन छिर्ने बेलामा र निस्किने बेलामा हाजिर गरेको हामी रेकर्ड क्याप्चर गरेका हुन्छौँ। त्यो रेकर्ड क्याप्चर गरिसकेपछि के हुन्छ भन्दाखेरि मान्छेले त्यो ड्युरेसनभित्र पढेको भनी हामी बायोमेट्रिक भेरिफिकेसन गर्छौँ। यो चाहिँ biometric registration plus verification system हो। अनि यो भइसकेपछि चाहिँ अब उहाँहरूले केही पनि गर्नुपर्ने, यहाँ बायोमेट्रिक गरेर एटेन्डेन्स गरिसकेपछि त्यो वैदेशिक विभागको सिस्टममा अटोमेटिकली ट्रान्सफर भएको हुन्छ। अब मान्छेले श्रम स्वीकृति निकाल्नलाई चाहिँ श्रम स्वीकृति एप्लिकेसन दिँदाखेरि यहाँ लिएको टाइमिङ कुन टाइममा छिरेको, कुन मितिमा छिरेको र कहिले ऊ बाहिर निस्क्यो, कति घन्टा पढ्यो भन्ने कुरो बायोमेट्रिक भेरिफिकेसन सुद्धा ताचलमा जहाँ श्रम स्वीकृति त्यहाँ देखिन्छ। अनि त्यहाँ सरले हेर्न पनि सक्नुहुन्छ कहाँ पढेको, कसले पढाएको, जस्तो पढाउने मान्छेको नाम सुद्धा हुन्छ र उसले पढेको बायोमेट्रिक एटेन्डेन्स पनि देखिन्छ। र त्यो भइसकेपछि बल्ल उहाँले चाहिँ श्रम स्वीकृतिलाई एप्लाई गर्न पाउँछ र श्रम स्वीकृति निस्किन्छ। उहाँको यो कम्प्लिट भएन, एक सेकेन्ड मात्र कम्प्लिट भएन भने चाहिँ त उहाँले एप्लिकेसन सब्मिट गर्न पाउनुहुन्न। अर्को कुरा, यो भइसकेपछि भोलि हामी बायोमेट्रिक भेरिफिकेसन कतै गर्नु पर्यो भने अथवा चाहिँ केही अरू ठाउँमा बायोमेट्रिक भेरिफिकेसन जस्तै एयरपोर्टमै हामी बायोमेट्रिक भेरिफिकेसन गर्नु पर्यो भने चाहिँ उहाँकै त्यो बायोमेट्रिक यही फिङ्गरप्रिन्ट चाहिँ हामी भेरिफिकेसन गर्छौँ। यसरी चाहिँ त्यो मान्छे भेरिफिकेसनको लागि चाहिँ यसले काम गर्छ। र अर्को चाहिँ मान्छे नआइकन क्लास लिनेहरू जुन पहिला पहिला ट्रेनहरू थियो भनिन्छ, त्यसलाई चाहिँ यसले चाहिँ एकदमै लगभग 100% यसलाई चाहिँ बन्द गरेको छ।
सूचना पनि निक्लिएको थियो र सामी अन्तर्गत पनि हामीले यो कुरा थाहा पाएर चाहिँ यो वैदेशिक रोजगार प्रबन्ध बोर्डमा नै अभिमुखीकरण तालिम हुने भएको कारणले गर्दाखेरि आज चाहिँ मैले चाहिँ पहिलोचोटि पहिलो ब्याच लिएर आएको छु हजुर। यहाँ चाहिँ जस्तो वैदेशिक रोजगार अन्तर्गत वैदेशिक रोजगारको बोर्डले नै गर्न लाग्नु भएको छ होइन, यो सरकार अन्तर्गतै उहाँहरू विदेश जाँदै हुनुहुन्छ जोर्डन देश होइन। एउटा कस्तो लाग्यो भने चाहिँ एउटा गार्जेनले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ सबै कुरा सिकाएर पठाउँछ नि, हो त्यस्तो टाइपको फिल चाहिँ मलाई अहिले चाहिँ लाग्यो कि, किनभने उहाँहरूको जिम्मेवारी हुन्छ होइन। किनभने ल तपाईँहरूले नै यसरी बुझाउनु भएको थियो जोर्डनको लागि महिलालाई सुरक्षित कसरी बस्ने, अब प्लेन चढ्दादेखि नै हजुरको प्लेन चढ्दादेखि नै कसरी चढ्ने, उताको देशको हावापानीदेखि लिएर अब सिस्टमहरू पैसा पठाउनुदेखि लिएर सुरक्षा, महिला मेन कुरा त महिलालाई कसरी सुरक्षा हुने कुराहरू पनि सिकाउनु हुन्छ। अनि त्यही भएर चाहिँ आफ्नो एउटा फ्यामिलीले आफ्नो बाउ आमाले गार्जेनले गरे जस्तो व्यवहार अहिले मलाई त्यस्तो महसुस भएको छ। महिलाको हकमा चाहिँ नि एकदम राम्रो राम्रो छ महिलाको हकमा चाहिँ नि, किनभने के गरी बुझेन भने त किनभने उहाँहरूले केही दुःख पाउनुभयो केही पऱ्यो भने त सरकारकोमा जिम्मेवारीमा आउँछ नि त, किन तपाईँहरूले बुझाउन सक्नु भएन त उहाँहरूलाई, तपाईँहरूको आँगनमै हामीले पठाएको थियो नि भनेर त हामीले पनि भन्न पाउँछौँ र उहाँ जो जाने हाम्रो दिदीबहिनीहरूले पनि भन्न सक्नुहुन्छ नि त हजुरको।
विदेशमा जाने महिला दिदीबहिनीहरू मात्रै होइन, अब दाजुभाइ पनि भनौँ, अब हामीले त अहिलेलाई महिला दिदीबहिनीलाई मात्रै दिइरहेका छौँ यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम। तर विदेश बसाइको क्रममा उहाँहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई ध्यान दिएका छौँ। शारीरिक र मानसिक स्वास्थ्य, किनभने मृत्यु अङ्गभङ्ग को एउटा कारण मैले अघि यहाँलाई भने पूर्व प्रस्थानमा पनि के भन्दाखेरि शारीरिक वा मानसिक समस्या को कारणले दुर्घटनाहरू घट्ने, यो पीडाहरू हामीले चाहिँ भोग्नुपर्ने बाध्यता छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि मानसिक रूपमा चाहिँ उहाँहरूलाई समस्या पर्दाखेरि त्यो मानसिक तनावलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, आफू काम गरिरहेका ठाउँमा कसरी सुरक्षित भएर काम गर्ने र कार्यस्थलबाट बाहिर गइसकेपछि पनि आफ्नो जिउ ज्यानलाई कसरी सुरक्षित राख्ने, यी विषयहरूलाई हामीले फोकस गरेर तालिम दिन्छौँ। अब भविष्यमा यसलाई झन् अब सिक्दै अझ चाहिँ प्रभावकारी ढङ्गले उहाँले बुझ्ने गरेर हामी त्यसरी दिँदैछौँ। किनभने हाम्रा दिदीबहिनी दाजुभाइहरूको जिउ हामीलाई चाहिँ जिउ ज्यान हाम्रो महत्त्वको कुरा हो। अब हामी चाहन्छौँ उहाँहरू जसरी सकुशल रूपमा शारीरिक वा मानसिक रूपमा जसरी उहाँहरू अहिले गइराख्नु भएको छ त्योभन्दा राम्रो स्वास्थ्य, शारीरिक मानसिक स्वास्थ्य लिएर फर्किनुहोस्, अलिकति सिप लिएर फर्किनुहोस्, अलिकति अनुभव र अलिकति पुँजी लिएर फर्किनुहोस् र आफ्नो देश विकासमा उहाँहरूको योगदान होस् भन्ने हाम्रो अपेक्षा हो होइन। त्यही हिसाबले हामीले निःशुल्क सिप तालिम पनि सञ्चालन गरिरहेका छौँ होइन। अब यो अभिमुखीकरण तालिम पनि हामीले सुरुवात महिला दिदीबहिनीहरूलाई लक्षित गरेर गर्दैछौँ। खास गरी यो चाहिँ यस्तो ज्ञान हामी दिन खोजिरहेछौँ जसले उहाँहरूको विदेश बसाइ एउटा सुरक्षा कवचको रूपमा, त्यो ज्ञानको रूपमा उहाँहरूले ग्रहण गरोस् र उहाँहरूको वैदेशिक बसाइ चाहिँ पूर्ण रूपमा सुरक्षित होस् भन्ने प्रमुख उद्देश्यका साथ यो तालिम सञ्चालन हामी गर्दैछौँ। मलाई के विश्वास छ भने हामीले हाम्रो प्रयासबाट नतिजा देखाउन सक्ने गरेर काम गऱ्यौँ भने यो उदाहरणीय काम अरू संस्थाको लागि पनि एउटा उदाहरणीय बन्न पुग्नेछ र कामदारलाई सकुशल सुरक्षित पठाएर सकुशल फर्काउन सक्यो भने मलाई लाग्छ यसमा अन्यत्र कतैबाट पनि विरोध आउला भन्ने मलाई लाग्दैन। मलाई चाहिँ म पूर्ण रूपमा चाहिँ विश्वस्त छु सबै क्षेत्रबाट, खास गरिकन निजी क्षेत्रबाट, निजी क्षेत्रका साथीहरू उहाँहरू पनि दायित्व हो नि, उहाँहरूको जिम्मेवारी हो नि। आफूले पठाएका श्रमिक दाजुभाइ दिदीबहिनीहरू सकुशल फर्किउन् भन्दा उहाँहरूको पनि त होइन, उहाँहरूलाई पनि त्यो आक्षेप त लागिरहेछ त होइन। भनेपछि उहाँहरूबाट पनि सहयोग पाउँछु भन्नेमा म एकदमै विश्वस्त छु।
यो चाहिँ महिलाहरूलाई मात्रै लक्षित गरेर बनाइएको हामीले दिने तालिम हो। त्यसकारण महिलाहरूले चाहिँ हामी व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा उहाँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तर हाम्रो एउटै बाध्यता चाहिँ के छ भने संस्थाहरूले 2 जना 3 जनालाई पनि दिनुहुन्थ्यो अथवा त्यो कार्यविधिले दिँदैन, न्यूनतम 10 जना अप्टिमम 25 जना नै भनेको छ। तर त्यस्तो सुविधा पाउनुहुन्थ्यो भने हामीले चाहिँ कम्तीमा नि 10 जना नभइकन यो सञ्चालन गर्दैनौँ। उहाँहरूले निवेदन दिनुभयो भने 2-3 दिन उहाँहरूको टाइम छ भने हामीले त्यो ग्रुप पुग्ने बित्तिकै उहाँहरूलाई खबर गरिहाल्छौँ। त्यसरी हामीले गर्छौँ। र हाम्रो अलरेडी प्रशिक्षकहरूलाई चाहिँ इभेन्ट वाइज हाम्रो जो तालिम दिने प्रशिक्षकहरू हुनुहुन्छ प्रत्येक इभेन्ट वाइज चाहिँ हामीले सम्झौता गरेर उहाँहरूलाई त्यही 700बाट जति उठ्छ त्यसको साधारण प्रशासनिक खर्च कटाएर उहाँहरूलाई पारिश्रमिकको रूपमा एउटा मानार्थ थोरै भए पनि मानार्थ रूपमा हामीले दिने गरेका छौँ। त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
दर्शकवृन्द, त वैदेशिक रोजगारीमा जानुभन्दा पहिला 2 दिनको लागि व्यवस्था गरिएको यो तालिम लिनै पर्ने रहेछ। यो तालिम लिँदा धेरै कुरा बुझिने रहेछ, हाम्रो समग्र वैदेशिक रोजगारीको यात्रालाई सफल बनाउन सहयोग पुग्ने रहेछ। त्यसो भए तालिम किन नलिने? हामी आग्रह गर्छौँ यहाँहरू पनि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने तालिम लिनुहोला, त्यो पनि सही ठाउँमा लिनुहोला। यसमा अल्छी या हेलचेक्राइ नगर्नुहोला, कसैको पनि लहै लहैमा नलाग्नुहोला। अहिले त वैदेशिक रोजगार बोर्डले निःशुल्क आफ्नै कम्पाउन्डभित्रै तालिम दिने व्यवस्था पनि गरेको छ। सम्पर्क गरेर यहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। सरकारले दिने तालिम पक्कै पनि स्वाभाविक रूपमा सुरक्षित र प्रभावकारी हुन्छ नै।
अब एउटा चाहिँ अर्को सुखद कुरा चाहिँ के भएछ भन्दाखेरि अब हामीले विगत एक केही समयदेखि चाहिँ तपाईँको वैदेशिक रोजगारकै क्रममा मृत्यु अङ्गभङ्ग हुने नेपाली श्रमिक दाजुभाइ दिदीबहिनी र उनका नजिकको हकदारलाई सरल र सहज ढङ्गबाट चाहिँ आर्थिक सहायता प्रदान गर्ने कामलाई हामीले तीव्रताका साथ अगाडि बढाइरहेका थियौँ, होइन। अब अहिले पछिल्लो पटक चाहिँ हामीलाई एउटा खुसीको कुरा माननीय मन्त्रीज्यूबाट अब यो कार्यविधि स्वीकृत गरिदिनु भएको छ। यो कार्यविधि स्वीकृत भएपछि अब चाहिँ हामीले अनलाइन माध्यमबाट मृत्यु वा अङ्गभङ्ग हुँदा मात्रै होइन, बोर्ड सचिवालयबाट प्रदान गरिने सबै खालका सेवाहरूलाई अनलाइन माध्यमबाट र त्यसमा पनि स्थानीय तह समेतको सहयोगमा प्रदान गर्ने कानुनी बाटो खोलेको छ। कानुनी आधार अब तयार भएको छ। हामी छिट्टै नै अब चाहिँ स्थानीय तहलाई हामी अनुरोध गर्दैछौँ, स्थानीय सरकारलाई हामी अनुरोध गर्दैछौँ। हामीले एउटा चाहिँ नि अत्यन्त मेहनत गरेर यो आर्थिक सहायता प्रदान गर्ने एउटा चाहिँ अनलाइन सफ्टवेयर तयार गरेका छौँ। अब त्यो अनलाइन सफ्टवेयरमा उहाँहरू पनि एक्सेस, किनभने आर्थिक सहायता दिने सन्दर्भमा यसमा सबै विभिन्न पक्षहरू जोडिन आउँछ। सरकारी निकाय, हाम्रो परराष्ट्र मन्त्रालय, विभिन्न नियोगहरू त जोडिने नै भयो, तर त्यो सँगसँगै स्थानीय सरकार जसले किटानी सिफारिस गर्छ, यो फलाना पासपोर्ट होल्डरको नजिक हकदार भनेको यति नम्बर नागरिकता भएको फलाना नै हो भनेर उहाँले त्यो सिफारिस गरेको आधारमा हामीले आर्थिक सहायता दिन्छौँ भने यता चाहिँ यति नम्बर नागरिकता भएको व्यक्तिको ब्याङ्क खाता हामीले यो ब्याङ्कमा छ हाम्रो हो भनेर ब्याङ्कले पनि दिन्छ। भनेपछि ब्याङ्क पनि जोडिन आउने भए। त्यति मात्रै होइन, वैदेशिक रोजगार क्रममा मृत्यु अङ्गभङ्ग हुने श्रमिकहरूले चाहिँ जुन बिमा बापत पाउनुपर्ने क्षतिपूर्ति रकमको लागि पनि हामीले त्यही सफ्टवेयर, त्यही अनलाइन माध्यमबाट त्यो पीडितको चाहिँ खातामा सिधै पैसा जाने गरेर बिमा समितिले बिमालाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ, हामी त्यही खातामा सिधा पैसा पठाइदिन्छु भन्ने उहाँहरूको जवाफ आएको छ। भनेपछि हामीले प्रदान गर्ने सेवामा एकीकृत बिमा समितिको समेत सेवा पनि एकीकृत रूपमा हामी पठाउँछौँ भने बिमा पनि जोडिने भए। अर्को चाहिँ अर्को विभिन्न अर्को सरकारवाला अरू संस्थाहरू पनि यसमा जोडिन्छन् सेवा प्रवाह गर्ने क्रममा। भनेपछि अब सेवा प्राप्त गर्ने चाहिँ सेवाग्राहीले घरमै बसेर आफ्नो नजिकको सरकारमा गएर निवेदन दिएकै भरमा अनलाइनबाट है, आर्थिकको मामलामा एकचोटि चाहिँ स्थानीय सरकारमा जानु पर्यो, आर्थिक बाहेक अन्य सेवा प्राप्त गर्ने मामलामा त आफ्नै मोबाइलमा अनलाइन यदि इन्टरनेट छ भने अनलाइनबाट घरमा बसी बसिकन त्यो सेवाको लागि निवेदन दिएकै भरमा घरमै बसिकन बोर्डबाट सचिवालयबाट पाउने चाहिँ सहायताहरू तुरन्तै पाउन सकिने कानुनी आधार तयार भएको छ। हामी छिट्टै यही हप्ताभित्र सूचना जारी गरेर सबै सरकारवाला स्थानीय सरकारलाई हामी अनुरोध गर्दैछौँ, यो सफ्टवेयरको सम्बन्धमा पनि गर्दैछौँ।
एउटा यो पक्ष पनि सुखदै भयो, एउटा चाहिँ यो होइन आर्थिक सहायता दिने, किनभने घरमा अब पहिला जस्तो चाहिँ दुःख नहुने भयो, पीडामाथि थप पीडा हुने त्यो चाहिँ काम चाहिँ अब रोकिएको छ। एउटा पीडित मान्छे काठमाडौँसम्म आएर बोर्ड बिमाको रकम लिँदा जुन पीडा जुन समस्या भोग्नु पर्थ्यो, अब त्यो चाहिँ अब बिल्कुलै भोग्नु नपर्ने अवस्था छ भने अब कमसेकम वैदेशिक रोजगारीको क्रममा कम्तीमा पनि हाम्रा महिला दिदीबहिनीहरूलाई यो चाहिँ पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ साँच्चैकै अब चाहिँ नतिजामुखी हुने गरेर दिएर पठाउन पायो भने उहाँहरू कम्तीमा पनि उहाँहरू चाहिँ सुरक्षित भएर फर्किन सक्नुहुनेछ भन्ने अपेक्षासहित यो काम पनि सुरुवात गरेका छौँ। दुवै चाहिँ एक हिसाबले भन्ने हो भने सकभर क्षति कम होस् हाम्रा दाजुभाइ दिदीबहिनीहरूको। किनभने अब तपाईँलाई अब तपाईँको कार्यक्रम मार्फत मैले भन्नुपर्छ, यो पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई अलिकति खेलाँचीको रूपमा अलिकति उपेक्षित गर्ने प्रवृत्तिहरू देखिएको छ। ए नलिँदा पनि हुन्छ नि, के चाहिँ हुन्छ र यसले भन्ने, त्यस्तो होइन। यो सुरक्षा कवच हो र यसलाई हामीले स्थापित गर्न खोजिरहेछौँ हामीले यो तालिम मार्फत। साँच्चैकै यो ज्ञान लिएर गयो भने वैदेशिक रोजगारीको क्रममा यो चाहिँ नि सुरक्षा कवच हो भनेर हामीले त्यो मेसेज पनि दिन खोजिरहेछौँ। यसको पनि शुभारम्भ भयो। कथम कदाचित हाम्रा मान्छेहरू अब नहोस् मृत्यु अङ्गभङ्ग जस्तो त्यो चाहिँ समस्या भइहाल्यो भने पनि अब नजिकका हकदारले काठमाडौँसम्म दुःख पाउनु परेन, अनलाइन मार्फतै सिधा उहाँहरूले सहयोग पाउने भयो। भनेपछि यो दुवै विषय हामीले विगत धेरै समयदेखि हामीले प्रयास गरिराखेको अहिले चाहिँ साँच्चीकै कार्यान्वयन तहमा जाने गरेर आएको छ। त्यो मानेमा चाहिँ म एकदमै खुसी पनि छु।
त यही जानकारीसँगै आजको लागि हामी छुट्टिन्छौँ अब एकैछिनमा, किनभने समय सकिन आँटेको छ। यो कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ अनि विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। र जानुभन्दा अगाडि हामी एउटा कुरा के भन्छौँ भने वैदेशिक रोजगारको विषयमा यस्तै कुनै जानकारी चाहिएको छ, कुनै सहयोग चाहिएको छ भने वैदेशिक रोजगार बोर्डमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, जहाँका दृश्यहरू आज हामीले देखायौँ। बोर्डको विषयमा टेलिफोन नम्बर र वेबसाइट ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। यो नम्बरमा फोन गर्दाखेरि पैसा पनि लाग्दैन। वैदेशिक रोजगारी सकेसम्म नअपनाऊ, अपनाउनै छ भने निकै बुझेर सिप सिकेर मात्रै अपनाऊ, तालिम लिएर मात्रै जाउँ, हामी फेरि पनि आग्रह गर्छौँ। अर्को हप्ता भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो।